नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज एउटा मोटिभेसनल कोटको साथ फरक प्रसङ्गमा भिडियो लिएर आएको छु। यो भिडियो महत्त्वपूर्ण छ। यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। इङ्ग्लिसमा एउटा भनाइ छ, "Rumors are created by haters, spread by fools and accepted by idiots." अर्थात् घृणा गर्नेहरूले अफवाह सिर्जना गर्छन्, मूर्खहरूले त्यसलाई फैलाउँछन् र गधाहरूले त्यसलाई स्वीकार गर्छन्। सुन्दा सामान्य लाग्ने यो शब्द अफवाह, यसले समाजमा गहिरो असर पारेको छ। समाजमा धेरै मान्छेको सम्बन्धहरू बिगारेको छ, धेरै मान्छेको सम्भावनाहरूलाई तोडिदिएको छ, धेरै मान्छेको आत्मविश्वासहरूलाई धुजा धुजा बनाइदिएको छ। किनकि यहाँ सबलाई बोल्ने अधिकार छ। यहाँ काम गर्नेले मात्र बोल्न पाउने होइन, यहाँ सही काम गर्नेले मात्र बोल्न पाउने होइन, यहाँ सबैले बोल्न पाउँछ, सबैले तुक्का फाल्न सक्छन्, सबैले भ्रम सिर्जना गर्न सक्छन्। झन् सफल र सफल हुन चाहने मान्छेको पछाडि त असफल र असन्तुष्ट मान्छेहरूको झुन्ड हिँडिरहेको हुन्छ। अफवाह के हो त भन्ने विषयमा दार्शनिकहरू के भन्नुहुन्छ? प्लेटोले भनेका छन्, अधुरो र तोडमोड गरिएको जानकारी नै अफवाह हो। अरस्तुले भनेका छन्, सत्यको कमी र डरको उपज हो अफवाह। इमानुएल कान्टले भनेका छन्, आत्म असन्तुष्टि र नैतिकताको कमी हो अफवाह। यसले समाजलाई अराजक बनाउँछ, त्यसैले यसलाई समयमा रोक्नुपर्छ। निश्चय भन्नुहुन्छ, शक्ति नियन्त्रण र प्रभावको लागि एउटा प्रयोग गरिने हतियार हो अफवाह। मान्छे धेरै इच्छा आकाङ्क्षा भएको प्राणी हो, धेरै ईर्ष्यालु प्राणी हो, धेरै अरूको चियो चार्चो गर्ने प्राणी हो र मान्छे विश्वको विकास हेरेर आफूलाई असन्तुष्ट राख्ने प्राणी हो। नेपालीहरू पनि अछुतो रहेनन्। विश्वको विकास देखेर नेपालीहरू लामो समयदेखि असन्तुष्ट थिए, असन्तुष्ट भावनाहरू भित्र लिएर बसिरहेका थिए। र फ्राइडले एकपल्ट भनेका छन्, "Unexpressed emotion will never die. They will buried alive and come forth later in a uglier way." अर्थात् व्यक्त नगरेको भावनाहरू त्यसै मर्दैनन्, तिनीहरू जिउँदै गाडिन्छन् र केही समयपछि एकदमै नराम्रो रूपमा व्यक्त हुन्छन्। अहिले त्यही भइरहेको छ। असन्तुष्टिहरू धेरै रूपमा प्रकट भइरहेका छन्। यसले समाजलाई बर्बाद बनाएको छ, समाजलाई भ्रमित बनाएको छ, मान्छेहरूलाई भ्रमित बनाएको छ। किनभने यस्तो बेलामा मान्छेहरू भिडको पछि लाग्छन्, बुद्धि विवेक प्रयोग गर्दैनन्, भिडले जे भन्छ त्यही मान्छन्, त्यही ठान्छन्, त्यही नै सत्य मान्छन्। चाहे यो आत्म असन्तुष्टि वा नैतिकताको कुरा होस्, चाहे यो शक्तिको प्रयोग र प्रभाव पार्नका लागि गरिएको होस्, अफवाह सामान्य रूपमा प्रकट हुन्छ र तीव्र गतिमा फैलिन्छ र यसलाई समयमै रोकिएन भने यसलाई रोक्न सकिँदैन। यसले विभिन्न रूप लिएर निस्किन्छ र कान्टले भने जस्तै यसले समाजमा अराजकता फैलाउँछ। अराजकता भएपछि को सत्य, को असत्य, के साँचो, के झुटो, सबै समाज एउटा नकारात्मक जालोले बेरिन्छ र यही जालोभित्र बुद्धिमानी भनिनेहरू, अनुभव र जानकारहरू र सफल मान्छेहरू पनि जेलिन्छन्। सबैले बुद्धि र विवेक गुमाउँछन्। त्यसैले यसलाई रोक्नुपर्छ, अन्यथा यसले समाजलाई, देशलाई ध्वस्त पार्छ। यसलाई रोक्नका लागि अफवाह सिर्जना हुने कुनै पनि क्रियाकलापलाई तुरन्त बन्द गर्नुपर्छ। अफवाह फैलिन नदिन सत्य कुरा बुझेर मात्र अभिव्यक्त दिन अनुरोध गर्नुपर्छ र सत्य र तथ्य जति सक्दो चाँडो समाजमा ल्याउनुपर्छ। अन्यथा यो अफवाहको न त आँखा छ, न त कान छ, न त ज्ञान छ, न त गति र मति नै छ। यसले फर्सीको लहरालाई घिसारेर ल्याए जस्तै जुनसुकै व्यक्तिलाई सडकमा ल्याएर पछार्न सक्छ। नमस्ते, धन्यवाद।